Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, आज पनि हामीले विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको तात्तातो पछिल्लो अपडेट लिएर आइसकेका छौँ। विश्वमा कोरोना भाइरसको आउटब्रेक के भइरहेको छ त्यसको बारेमा जानकारी दिनको लागि हामी लाइभमा उपस्थित भइसकेका छौँ। विश्वमा अहिले यो भिडियो तयार पार्दासम्म 7,41,907 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 35,337 जनाको मृत्यु भएको छ भने अहिलेसम्म विश्वमा 1,56,602 जनामा यो रोग निको भएको छ, उहाँहरू डिस्चार्ज हुनुभएको छ, प्रब्लम सोल्भ भएको छ। विश्वमा अहिले 5,49,968 जनामा यो रोगको लक्षण रहेको छ र उहाँहरूको उपचार भइरहेको छ, जसमध्येमा 5,21,497 जनाको अवस्था मध्यम खालको छ भने 28,471 जनाको अवस्था क्रिटिकल अवस्था रहेको छ। र क्लोज केसको कुरा गर्दा 1,91,939 जनामा यो केस चलिरहँदा क्लोज केसमा 1,56,602 जना डिस्चार्ज हुनुभएको छ। खुसीको खबर छ यहाँनिर भने 35,337 जनाको मृत्यु भएको छ। यो भनेको क्लोज केसको 18% रहेको छ। र विश्वमा अहिले पनि सबैभन्दा बढी कोरोनाको सङ्क्रमण हुने देशमा अमेरिका नै अग्रस्थानमा छ। अमेरिकामा यो पछिल्लो 24 घन्टामा 919 जना नयाँ रोगीहरू फेला परेका छन् भने 18 जनाको मृत्यु भएको छ। र अहिले अमेरिकामा 1,44,410 जनामा यो रोगको सङ्क्रमण देखिएको छ र त्यहाँ 2,970 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी इटालीमा सबैभन्दा बढी मानवीय क्षति भोगेको छ इटालीले। इटालीमा 10,779 जनाको मृत्यु भइसकेको छ भने त्यहाँ 97,689 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अझै पनि इटालीमा 3,906 जनाको अवस्था एकदमै क्रिटिकल अवस्था रहेको छ। त्यसै गरी तेस्रो स्थानमा रहेको स्पेनमा अहिलेसम्ममा 85,195 जनाको कोरोना भाइरसबाट सङ्क्रमण देखिएको छ, जसमध्येमा पछिल्लो 24 घन्टामा 5,085 जना नयाँ बिरामीहरू फेला परेका छन् र टोटल कुल 85,195 मध्येमा 7,340 जनाको मृत्यु भएको छ र पछिल्लो यो 24 घन्टामा 537 जनाको चाहिँ मृत्यु भएको छ। यो नै अहिलेको यो 24 घन्टाको ताजा अपडेटमा सबैभन्दा बढी मृत्यु हुने सङ्ख्या हो जुन स्पेनमा भएको छ र अहिले स्पेनमा 5,231 जनाको अवस्था अझै पनि क्रिटिकल अवस्था रहेको छ। त्यसै गरी चाइनामा 81,470 जनामा यो रोगको लक्षण देखिँदा त्यहाँ 3,304 जनाको मृत्यु भएको छ भने अहिले पनि त्यहाँ 633 जनाको अवस्था क्रिटिकल अवस्था रहेको छ। त्यस्तै गरी जर्मनीमा 63,929 जनामा यो रोगको लक्षण देखिँदा त्यहाँ पछिल्लो 24 घन्टामा 1,494 जनामा सङ्क्रमण फेला परेको छ र 560 जनाको त्यहाँ मृत्यु भएको छ। पछिल्लो 24 घन्टामा 19 जनाको मृत्यु भएको अपडेट छ। त्यसै गरी इरानमा 41,495मा यो रोगको लक्षण देखिएको छ, जसमध्येमा पछिल्लो 24 घन्टामा 3,186 जना नयाँ सङ्क्रमित फेला परेका छन् र 2,757 जनाको त्यहाँ मृत्यु भएको छ र पछिल्लो 24 घन्टामा 117 जनाको त्यहाँ मृत्यु भएको छ। त्यसै गरी फ्रान्सको कुरा गर्दा फ्रान्समा 40,154 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 2,606 जनाको त्यहाँ मृत्यु भएको छ। त्यस्तै युकेमा कुरा गर्दा युकेमा 19,522 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 1,415 जनाको मृत्यु भएको छ र पछिल्लो 24 घन्टामा 187 जनाले ज्यान गुमाएका छन्। त्यस्तै स्विजरल्यान्डमा 15,526 जनाको ज्यान लिने गरी भएको यो कोरोना भाइरसमा 15,526 जना मध्येमा स्विजरल्यान्डमा अहिले पछिल्लो ताजा अपडेटमा 333 जनाको मृत्यु भएको छ र यो पछिल्लो 24 घन्टामा 33 जनाले ज्यान गुमाएका छन् र यो 24 घन्टामा 697 जना नयाँ रोगीहरू फेला परेका छन्। त्यस्तै बेल्जियममा 11,899 जनामा यो रोगको सङ्क्रमण देखिएको छ भने पछिल्लो अपडेटमा 24 घन्टामा 1,063 नयाँ रोगीहरू फेला परेका छन्, सङ्क्रमित फेला परेका छन् भने कुल मध्येमा 513 जनाको मृत्यु भइसकेको छ र पछिल्लो 24 घन्टामा 82 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी नेदरल्यान्डमा 11,750 जनामा सङ्क्रमण देखिँदा 864 जनाको ज्यान गएको छ। साउथ कोरियामा 9,661 जनामा कोरोना भाइरसको सङ्क्रमण देख्दा 158 जनाले ज्यान गुमाएका छन्। त्यस्तै अस्ट्रियामा 9,377 जनामा कोरोना भाइरस देखिँदा 108 जनाले ज्यान गुमाएका छन्। टर्कीमा 9,217 जनामा कोरोना भाइरस देखिँदा 131 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी पोर्चुगलमा 6,408 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 140 जनाले ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 21 जनाको ज्यान गएको छ। त्यसैगरी नर्वेमा 4393 जनामा यो रोगको सङ्क्रमण देखिँदा 31 जनाको ज्यान गएको छ। त्यस्तै इजरायलमा 4347 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 16 जनाको ज्यान गएको छ। ब्राजिलमा 4330 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 140 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 4245 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा 4028 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 146 जनाले ज्यान गुमाएका छन्। र पछिल्लो अवस्था अनुसार अपडेट अनुसार क्रोएसियामा 2878 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 17 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 2626मा कोरोनाको सङ्क्रमण देखिँदा 37 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा 2615 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, जसमध्येमा 46 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 2555 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, 77 जनाले ज्यान गुमाएका छन्। चिलीमा 2449 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 1988 जनामा कोरोनाको सङ्क्रमण भेटिँदा 22 जनाले त्यहाँ ज्यान गुमाएका छन् र पोल्यान्डमा 1984मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 26 जनाले ज्यान गुमाएका छन्। रोमानियामा 1952मा सङ्क्रमण देखिँदा 46 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा 1924मा 58 जनाले ज्यान गुमाएका छन्। जापानमा 1866मा 54 जनाले ज्यान गुमाएका छन्। रुसियामा 1836मा 9 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 1650मा 20 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 1546 सङ्क्रमितमा 78 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा 1524मा 9 जनाले ज्यान गुमाएका छन्। साउथ अरेबियामा 1453 जनामा सङ्क्रमित हुँदा 8 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 1414मा सङ्क्रमित हुँदा 122 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 1352 जनामा कोरोना सङ्क्रमित हुँदा 13 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 1280मा कोरोनाको सङ्क्रमण हुँदा 2 जनाले ज्यान गुमाएका छन्। ग्रिसमा 1156 जनामा कोरोना सङ्क्रमित हुँदा 41 जनाले ज्यान गुमाएका छन् भने छिमेकी राष्ट्र भारतमा 1071 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 29 जनाले ज्यान गुमाएका छन्। यो पछिल्लो 24 घण्टामा 47 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी आइसल्यान्डमा 1020मा कोरोनाको सङ्क्रमण हुँदा 2 जनाले ज्यान गुमाएका छन्। मेक्सिकोमा 993मा 20 जनाले ज्यान गुमाएका छन्। पानामामा 989 जनाले कोरोनाको सङ्क्रमण देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। डाइनामिक रिपब्लिकमा 901 जनाले कोरोना देखिँदा 42 जनाले ज्यान गुमाएका छन्। सिङ्गापुरमा 879मा 3 जनाले ज्यान गुमाएका छन्। पेरुमा 852मा 18 जनाले ज्यान गुमाएका छन्। अर्जेन्टिनामा 820मा 22 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा 790मा 6 जनाले ज्यान गुमाएका छन्। सर्बियामा 785मा 16 जनाले ज्यान गुमाएका छन्। स्लोभानियामा 756मा 11 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा 715 जनामा 3 जनाले ज्यान गुमाएका छन् भने डेनमार्क प्रिन्समा 712मा कोरोनाको सङ्क्रमण देखिँदा 10 जनाले ज्यान गुमाएका छन् भने नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्ममा 5 जनामा यो रोगको लक्षण देखिएको छ। 5 जनामा पोजिटिभ देखिएको छ, जसमध्येमा 3 जना पुरुष र 2 जना महिला रहेका छन्। 1 जना पुरुष डिस्चार्ज भइसकेका छन्, उनी कोरोना मुक्त भएर घर फर्किसकेका छन् भने 2 जना महिलाहरूको युवतीहरूको टेकुमा उपचार भइरहेको छ र बाँकी 2 जनाहरूको सम्बन्धित जिल्लामा सम्बन्धित ठाउँमा उपचार भइरहेको नेपाल सरकारले जानकारी दिएको छ। आजको लागि यो अपडेट यति नै साथीहरू। हामी फेरि पनि लेटेस्ट अपडेट ताजा कोरोना भाइरसको पछिल्लो अपडेट लिएर आउने नै छौँ। त्यति दिनको लागि तपाईँहरू भने हाम्रो सारापाटी टिभी हेर्दै गर्नुहोला। अहिले भने म बिदा हुन्छु। नमस्ते।